म तपाईँलाई बुद्ध शान्ति गाउँपालिका वार्ड नम्बर 6 मा रहेको गौडा देखाइरहेको छु। विशेष टिमाई खोला, जोरसाँगो भनिन्छ यसलाई। तपाईँलाई मैले आज देखाउन खोजेको विषय चाहिँ के हो भने, पर्यटक भइरहँदा पर्यटकले आफूले गर्नुपर्ने कर्तव्य धर्म चाहिँ पुरा गर्नुपर्छ है भनेर पनि यो देखाइरहेको छु। मेरो पछाडि सुन्दर खोला देखिरहनु भएको छ, त्यसको पछाडि अझै नुहाउने पर्यटकहरूलाई पनि देख्नु भएको छ होला। यो यतापट्टि दृश्यमा देखाइदिन चाहन्छु, यो बाटो, यो बुद्ध शान्ति गाउँपालिका हुँदै गौडा आउने बाटो, टिमाई खोलामा आउने बाटो, विशेष पर्यटक यहाँ रम्न आउने ठाउँ हो। यहाँनिर बाटोमै टेम्पू राख्नु भएको छ, बाटोमै यो बोलेरो राख्नु भएको छ, अथवा बाटोमै आफ्ना सवारी साधनहरू पार्किङ गर्नुभएको छ। म अझै पनि देखाउँछु तपाईँहरूलाई यो यसो किन गरिन्छ, आफू अलिकति विवेक किन प्रयोग गरिँदैन भन्ने मैले मेरो बुझाइ लागेर तपाईँहरूलाई पनि यो देखाउनु पर्छ। र हामीले उहाँलाई यहाँ किन राखिस् भन्न खोज्या होइन, तर पर्यटक भएर आइरहँदाखेरि यसो त गरिदिनु भएन नि। यो बाटो हुँदै हामी इलाम छिर्छौँ, झिरमले लगायतका क्षेत्रमा यो बाटो जान्छ। अलिकति उतापट्टि पनि क्यामेरा घुमाइदिनु होला। यही बाटो मूल बाटो हो। यहाँको सहरका जस्ता ठुला ठुला बाटो मूल बाटो हुँदैनन्, यही बाटो मूल बाटो हो। धेरैले दुःख पाइराखेको हुन्छ यसो गर्दा। खासमा किन पनि दुःख पाइराखेको हुनुहुन्छ भन्ने कुरा चाहिँ मैले जोड्न खोजेको चाहिँ, उहाँहरू यसरी गाडी पार्किङ गरिदिएर चाहिँ माथि जानुहुन्छ, लगभग यहाँबाट 20-25 मिनट माथि जानुहुन्छ र नुहाउनुहुन्छ। उहाँको नम्बर हुँदैन, उहाँको कुनै ठेगाना हुँदैन, गाडी यहाँ राखिदिनु भएको छ, मान्छेले ठेलेर यो गाडी सार्न सक्दैन। अब कसरी यहाँबाट आवजावत गर्ने, कसरी यहाँबाट सवारी साधनहरू यताउता पार गर्ने भन्ने विषय एकदम अन्यल रह्यो। यति विवेक चाहिँ प्रयोग गरिदिनु होला भन्छ। हामीले अघि भनिरहेका थियौँ, यहाँ बाटोमा ठ्याक्कै गाडी राखिदिएको थियो। यसरी गाडी राख्दाखेरि समस्या हुन्छ भनेर अघि पनि भनेको थिएँ। यहाँ अगाडिबाट बुद्ध शान्तिबाट दुईटा ट्र्याक्टरहरू आइराखेका छन्। अब यसले यो गाडीले डिस्टर्ब गरिरहेको छ। यो भनेको मेन बाटो हो, यसरी लापरवाही नगरिदिनु होला। हेर्दा सुन्दा एकदम सामान्य विषय लागे पनि अब यी काम गर्ने भाइहरूले गाडी लिएर आएका छन्, कत्रो समस्या भइरहेको छ यहाँ। अब यो हेर्दा चाहिँ सानो समस्या लागे पनि तर जटिल समस्या हो। गाडीको छैन बाटो, कसरी जाने, यिनै गाडीको कारणले चाहिँ यो भइरहेको छ। अब हेर्नु त्यो कसरी जान्छन् भन्ने कुरो, अब आउँछन् आउँदैनन्। यी मान्छे माथि धेरै माथि पौडी खेल्न जानुभएको छ, उहाँबाट आउनु भएको छ। यो माथिबाट निकै टाढाबाट चाहिँ गोलियाहरू लोड गरेर आउनु भएको छ उहाँहरू। अब यही गाडीले गर्दाखेरि चाहिँ रोकिनु परेको अवस्था छ। हरन मार्दै हुनुहुन्छ, तर सायद मलाई लाग्छ उहाँहरू यहाँ नजिकै चाहिँ हुनुहुन्न, निकै टाढै हुनुहुन्छ। खासमा यो रोकिनुको कारण चाहिँ यही अगाडिको रातो गाडीले गर्दा हो। बाइकहरू पनि सामान्यतया अलिक थोरै साइड नै देखिन्छन्, तर यिनै गाडीका कारणले चाहिँ, यही गाडीका कारणले चाहिँ अब यहाँ सबैले रोकिनुपर्ने अवस्था छ। लाइन लागेको छ, यो परेदेखि लाइन लागेको छ। जानी बुझी यसो चाहिँ नगरिदिएको भए हुन्थ्यो भनेर उहाँलाई हामीले राम्रो नराम्रो भन्दा पनि अलिकति विवेक पुर्याइदिएको भए चाहिँ हुन्थ्यो भन्ने हाम्रो कुरा हो। अब यो मेन बाटोमा यसरी गाडी राखेर फुत्त हिँड्नु भनेको चाहिँ अलिकति विवेक प्रयोग नगरेको हो कि जस्तो पनि देखिरहेको छ। सामान्य मोटरसाइकल भएको भए अरूले सार्दिन सक्थ्यो, तिनै मोटरसाइकलले पनि अलिकति धैर्यता देखाएर विवेक चाहिँ लगाउनुपर्छ। त्यही माथि पनि यत्रो ठुलो गाडी कसरी सार्ने होला भन्ने कुरा सार्न त सकिँदैन। त्यो हिसाबले चाहिँ अलिकति यहाँ समस्या भइरहेको देखिन्छ। कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ, अब उहाँ आउनुहुन्छ कि हुँदैन, अब यो पनि हेर्न बाँकी छ। एकछिन हामी धैर्य गर्छौँ। अनि यो हामीले खोलामा पनि अलिकति हेऱ्यौँ, यहाँ आउने आगन्तुकहरूले अलिकति बियरका बोतलहरू फुटाइदिएको रहेछ।
हजुर,
तपाईँहरूले त्यो यसो हेरेर पालिकासँग केही कुरो पनि गर्नुभएको छ?
होइन, यहाँ हाम्रो समितिहरू पनि छन् र हाम्रो यहाँ युवाहरूले अस्ति शुक्रबार आइतबारको दिन, अर्को आइतबारको दिन सरसफाइ गरेका छन्, राम्रोसँग सरसफाइ गरेका छन्।
ए हजुर हजुर हजुर, ए
अब ठाउँ ठाउँ नगरिदियो, यसरी ठाउँ के अरे बोतलहरू नफुटाइदियो, सुरक्षित राखिदियो, बरु हामी टिप्न आउँछन् भनेर यहाँको युवा भाइहरूले भन्छन् भनेर सम्झाउने गर्छ उनीहरू भाइहरूलाई पनि।
हो, ए हजुर हजुर हजुर,
भाइहरूले सम्झाउने, भाइहरूले एकदम अस्ति आइतबारको दिन चाहिँ आएर सरसफाइ भयो होला।
ए
राम्रो।
सायद उहाँकै गाडी हुनुपर्छ। उहाँले त्यहाँ अहिले आएर चाहिँ हेर्दै हुनुहुन्छ, अब उता राख्नुपर्छ होला भन्दै हुनुहुन्छ। यो पहिल्यै बुद्धि पुर्याइदिएको भए यति गरिरहनु पर्ने थिएन। अहिले उहाँलाई पनि असहजै भएको, किनभने उहाँ के गरेर रमाइरहनु भएको थियो, त्यो असहज चाहिँ उहाँकै कारणले भएको हो है। तपाईँहरू जहाँ कहीँबाट हेरिदिनु हुँदैछ, जहाँ कहीँ आफू घुम्न जानुहुन्छ, यस्ता आफ्ना सवारी साधन र विभिन्न कुराहरूलाई चाहिँ ख्याल गरेर मात्रै आफ्नो पर्यटनको मनोरम मजा लिइदिनुहुन्छ भन्ने आशाका साथ यो भिडियो बनाएको। नमस्कार।